अब मेरो सरकार भन्यो कि हाम्रो सरकार भन्यो अथवा नेपाल सरकार भन्यो कि भनेन भन्ने जस्ता अत्यन्त यसलाई चाहिँ के भन्छ भने कस्मेटिक सतही देखावटी कुराहरूमा शब्दमा लगाएर अल्झाउन खोजिएको छ। विषयवस्तु राम्रो छ भने र यो मेरो तेरो नेपाल सरकार भन्ने कुनै त्यस्तो त्यो महत्त्वपूर्ण विषय होइन। अब राजाले मतलब चाहिँ बस्यो त दरबारमा, आज गएर शीतल निवासमा राष्ट्रपति बसिरहेको, त्यसमा किन राष्ट्रपति शीतल निवासमा भन्दा आफ्नै घरमा बस्यो भइगयो नि। राष्ट्रपति खुरुखुरु अरू सांसद जस्तो हिँडेर गएर वक्तव्य दिए भए नि हुन्थ्यो, किन गाडी नै चढेर त्यो घोडा गरेर लाने चलन बस्यो? राज्य भएपछि त्यसका केही निश्चित मान्यताहरू तपाईँले पछ्याउनुपर्छ, गर्नुपर्छ। केही कुराहरू सर्वमान्य कुराहरू छन्, ती सर्वमान्य कुराहरूमा मेरो सरकार भन्ने कुरा पनि यस्ता लोकतान्त्रिक मुलुकहरूमा राष्ट्राध्यक्षले गएर संसदलाई सम्बोधन गर्दा ती कुराहरू गर्ने गरिन्छ। नीति तथा कार्यक्रमका सबै विषय राम्रो छन् भन्ने छ सबैको, इभन विरोधीले पनि विरोध गर्न सकेका छैनन्। महत्त्वाकांक्षी भयो, त्योभन्दा बाहेक उनीहरूको अरूको भनाइ छैन। धेरै लोकप्रिय ल्यायो, काम गर्न सक्दैन, कसरी गर्छ, राम्रो कुरा ल्यायो। अब उनीहरूको के हो भने राम्रो विरोध गर्न मिलेन, किनभने राम्रो छ, विरोध गर्दाखेरि त्यसको अर्को असर छ। अब कहाँ गएर यसलाई मतलब चाहिँ खुइल्याउने त भन्दा महत्त्वाकांक्षी ल्यायो, यो गर्न नसक्ने कुरा ल्यायो भनेर मतलब चाहिँ त्यस किसिमले त्यसलाई निश्चय पार्ने काम भएको छ भने विषयवस्तुमा कुनै छलफल गहिराइमा पुगेर विषयवस्तुको विरोध छैन। अब मेरो सरकार भन्यो कि हाम्रो सरकार भन्यो अथवा नेपाल सरकार भन्यो कि भनेन भन्ने जस्ता अत्यन्त यसलाई चाहिँ के भन्छ भने कस्मेटिक सतही देखावटी कुराहरूमा शब्दमा लगाएर अल्झाउन खोजिएको छ। वास्तवमा हामीले त्यसबाट पनि हामी आफूले आफूलाई मुक्त राख्नुपर्छ। विषयवस्तु राम्रो छ भने र यो मेरो तेरो नेपाल सरकार भन्ने कुनै त्यस्तो त्यो महत्त्वपूर्ण विषय होइन, मेरो सरकारै भन्ने चलन छ आम रूपमा। अब हामीले हाम्रो मुलुकमा हिजो राजाले भने अब राजाले मतलब चाहिँ बस्यो त दरबारमा, आज गएर शीतल निवासमा राष्ट्रपति बसिरहेको, त्यसमा किन राष्ट्रपति शीतल निवासमा भन्दा आफ्नै घरमा बस्यो भइगयो नि। त्यस्तो होइन। राज्य भइसकेपछि त्यसभित्र पनि आधुनिक राज्य भइसकेपछि त्यसका केही निश्चित मान्यताहरू हुन्छन्, डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरूलाई हामीले पछ्याउनु पर्ने हुन्छ। राष्ट्रपति खुरुखुरु अरू सांसद जस्तो हिँडेर गएर वक्तव्य दिए भए नि हुन्थ्यो, किन गाडी नै चढेर त्यो घोडा गरेर लाने चलन बस्यो? किन राष्ट्रपति जाँदा एयरपोर्टमा गएर, हामी जाँदा उता मतलब इन्टरनेसनल एयरपोर्टको उतापट्टिबाट जान्छौँ, राष्ट्रपति जाँदा यता भिभिआइपीपट्टिबाट रातो कार्पेट बिछ्याएर गार्ड अफ अनर लिएर जाने बस गर्नु पर्यो, नगरे नि हुन्थ्यो नि त। त्यो त हिजो राजाले नि गर्थे, त्यसो त हामी त्यही पछ्याएको भनेर भन्न मिल्यो र? राज्य भएपछि त्यसका केही निश्चित मान्यताहरू तपाईँले पछ्याउनुपर्छ, गर्नुपर्छ। यहाँ मात्रै होइन, ऊ अस्ति चिनमा जाँदा राष्ट्रपतिलाई 21 तोपको सलामी दियो, भारत जाँदा प्रधानमन्त्रीलाई, चिनमा जाँदा प्रधानमन्त्रीलाई 21 तोपको सलामी दियो, बेलायतमा पनि त्यही गरिन्छ, अमेरिका जाँदा पनि त्यही गरिन्छ, चिन जाँदा पनि त्यही गरिन्छ, उनीहरू आउँदा नि हामी त्यही गर्छौँ। यो केही कुराहरू युनिभर्सल चिजहरू छन्, केही कुराहरू सर्वमान्य कुराहरू छन्। ती सर्वमान्य कुराहरूमा मेरो सरकार भन्ने कुरा पनि यस्ता लोकतान्त्रिक मुलुकहरूमा राष्ट्राध्यक्षले गएर संसदलाई सम्बोधन गर्दा ती कुराहरू गर्ने गरिन्छ। त्यस आधारमा त्यो कुरा उल्लेख भएको हो। अब हामीले त्यो कुरा अन्तरको अनुभव हामीलाई पढ्नु छैन, यहाँ बसेर के भएको थियो हिजो आज त्यही भनेर त्यसैका आधारमा सूचना लिने कुरा, अन्य बाहिर के भइरहेको छ त्यसो गतिविधि बुझेर प्रतिक्रिया दिने भन्दा पनि आफूलाई मतलब चाहिँ यहाँ कुन कुराले गर्दाखेरि विषयवस्तुलाई सतहीको टिप्पणीका आधारमा त्यसलाई अगाडि बढाएर जान सकिन्छ, त्यो गर्ने प्रचलन छ। मेरोभन्दा सामन्तीपन झल्कियो भन्ने एक थरी चाहिँ सामन्त राजतन्त्र हुँदै नभएका मुलुकमा नि मेरो भनिन्छ, my government भन्छ अमेरिकाले, त्यहाँ त कहिले पनि राजतन्त्र थिएन नि अमेरिकामा। अमेरिका गठन हुँदादेखि रिपब्लिकन कन्ट्री हो अमेरिका, त्यहाँ कहिले पनि राजतन्त्र भन्ने थिएन, तर त्यहाँ पनि राष्ट्रपतिले my government नै भन्छ। त्यसो भए त्यहाँ चाहिँ सामन्ती नझल्किने। हामी कहाँ यहाँ राष्ट्रपतिले भन्ने बित्तिकै चाहिँ हिजो राजाले भने हुनाले आज राष्ट्रपतिले भन्ने बित्तिकै सामन्ती झल्किने भन्ने अर्थ लाग्छ। यस्ता कुराहरूमा हामी अल्मलिनु हुँदैन। वास्तवमा हाम्रो समाज, हाम्रो मुलुक र हाम्रा सोसियल मिडियामा, इभन कतिपय ठुला मिडियामा पनि के कुरामा भयो भने यस्ता अत्यन्त मतलब शब्दका पछाडि, सतही विषयवस्तुका पछाडि कुद्ने र सब्सट्यान्सिभ विषयवस्तुमा अथवा कन्टेन्टमा विषयवस्तुमाथि छलफल ठिक छ नि, विषयवस्तुको यो कार्यक्रम चाहिँ किन ल्याएको होला, यसमा त यस्तो थियो भनेर त्यो नीति तथा कार्यक्रममाथिका विषयवस्तुमाथिको बहस चाहिँ नहुने प्रवृत्तिले हामी हाहामा मतलब चाहिँ समाजलाई कुदाउने एउटा प्रवृत्ति बढेको छ। हामीहरू त्यसबाट जोगिनुपर्छ। हाम्रो आन्दोलन, हाम्रो अभियानलाई हामीले त्यसबाट जोगाउनुपर्छ। अरूले नै गरेका विषयवस्तुमा पनि सतही टिका टिप्पणीलाई हामीले कम गर्नुपर्छ। ठिकै छ, कहिलेकाहीँ चिया पसलमा बस्दाखेरि हुने गफ एउटा कुरा होला, त्यहाँ गरिएला त्यस्ता कुरा, तर आम रूपमा आफूलाई प्रस्तुत हुँदा विषयवस्तुमाथि बुझेर गहिराइमा पुगेर गर्ने टिप्पणीमै हामी जानुपर्छ। अहिले सरकारले ल्याएको सबैले यसको सराहना गरेका छन्। नीति तथा कार्यक्रम अत्यन्त मेहनत गरेर आएको छ, महत्त्वपूर्ण कुराहरू छन्। अब विकासको गति वास्तवमा समृद्ध नेपाल, सुखी नेपाली यो हाम्रो नारा आज तपाईँले नेपालको यो समृद्ध नेपाल सुखी नेपालीको नारा नेपाली जनताले मात्रै मन पराएर हामीलाई भोट दिएका होइनन्, अन्तर्राष्ट्रिय रूपमा समेत वास्तवमा हामीले जुन बाटो पक्रेका छौँ, जे आकाङ्क्षा राखेका छौँ त्यसको समर्थन प्राप्त गरेका छौँ। चाहे भारतीय प्रधानमन्त्रीले तपाईँहरूले भाषण गर्दा सुन्नुभयो होला, समृद्ध नेपाल सुखी नेपाली नेपालको वर्तमान मतलब चाहनालाई पुरा गर्न हामी हर तर्फबाट सहयोग गर्न तयार छौँ। चिनिया राष्ट्रपतिले अहिले राष्ट्रपतिको भ्रमणको क्रममा उहाँले दुई तिनचोटि आफ्नो भाषणमा चाहिँ हाम्रो यो समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल बनाउँछौँ भनेर उहाँले ती कुराहरू अगाडि समर्थन गरिदिनु भयो। अर्थात् हाम्रो अन्तर्राष्ट्रिय इमेज, हामीले अगाडि सारेका हाम्रा आकाङ्क्षाहरू, हाम्रा योजनाहरू, हाम्रो मतलब चाहिँ मुलुकको, हाम्रो नेतृत्वको, हाम्रो प्रधानमन्त्रीको, हाम्रो राष्ट्रपतिको प्रतिष्ठा अहिले विगतका धेरै समयपछि आएर उठिरहेको छ, अगाडि बढिरहेको छ। यसलाई हामीले माथि उठाउँदै लिएर जानुपर्छ। अब नेपाली भनेपछि हाम्रो हरियो पासपोर्ट देख्ने बित्तिकै, एयरपोर्टमा पुग्ने बित्तिकै अरूलाई भन्दा अर्को छामेर जानुपर्ने यस्ता स्थितिबाट क्रमिक रूपमा जति मुलुक बलियो हुँदै जान्छ, समृद्ध हुँदै जान्छ, स्थायित्व हामीले प्राप्त गर्दै जान्छौँ र मुलुकभित्र इज्जत प्रतिष्ठा बढ्दै जानु, समृद्ध हुँदै जानु, विकास हुँदै जानु भनेको त्यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पर्दै जाने कुरा हो। त्यो पर्दै जाने कुरा तपाईँ हामी, अब हामी त अझ तपाईँहरूभन्दा धेरै धेरै के अरे हामीभन्दा तपाईँहरू धेरै बाँच्नुहुन्छ, धेरै मतलब 20-30 वर्षै बढी उमेरले तपाईँले यो मुलुकको विकास देख्नुहुनेछ, भोग्नुहुनेछ। त्यस कारण तपाईँहरूका लागि अझ बढी यो मुलुक कता जान्छ भन्ने कुरा, के गर्दैछ यो मुलुकले भन्ने कुरा तपाईँहरूका लागि अझ महत्त्वपूर्ण कुरा छ। यसतर्फ यहाँहरूको ध्यान जाओस् र यहाँहरूले अरू खालका गतिविधिहरू भोलिका दिनहरूमा राख्दाखेरि पनि म उपस्थित हुने, उपस्थित मात्रै होइन, मैले अरू किसिमका सरसहयोग गर्ने कुरामा पनि म तयार छु। यस कुरा राख्दै म फेरि पनि साथीहरूलाई यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो हतार भएको हुनाले अहिले चाहिँ म जानुपर्ने रह्यो। म यहाँहरूसित बिदा माग पनि माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।